साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरानको वडा नम्बर 5 ठिकाबारीमा आएको छु। यो ठिकाबारी वरिपरितिर तपाईहरुलाई अस्ति नै मैले भिडियो देखाएको थिएँ, यो वरिपरितिरको खेतबारीहरू, खेत रोपाइँ गर्दै गरेको त्यही ठाउँमा छु म चाहिँ। अनि यहाँ भटमासहरू भर्खर भर्खर रोपेर टुसा पलाउँदै गरेकोहरू, त्यो भटमासहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु त्यो भटमासहरू पनि। अनि धानहरू पनि पुरै हरियै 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 भइसकेको छ। हेरौँ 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 रमाइलो लाग्दो लाग्दो भइसकेको छ। यहाँ त मेरो ब्याकग्राउन्डमा पछाडि पुरै धानहरू चाहिँ कस्तो राम्रो भएको छ। अब अलिक पछि चाहिँ धानहरू झन् राम्रो देखिन्छ। अझ धरानमा चाहिँ एकदम पानी नआएको हुनाले एकदम गर्मी छ, धेरै गर्मी छ। टन्टला पुरै घाम लागिरहेको छ, एकदम गर्मी छ, धेरै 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 गर्मी भइरहेको छ। त्यही पनि हावा चलेको हुनाले चाहिँ अलिक केही शीतल चाहिँ छ, केही राहत चाहिँ छ हावा चलेको हुनाले। नभए चाहिँ धेरै गर्मी छ। मैले अस्ति नै तपाईँहरूलाई भटमास भनेको थिएँ नि, यो आली आलीतिर अहिले चाहिँ पलाएर ठुल्ठुलो यत्रो यत्रो यत्रोसम्म यत्तिको अग्लो भइसकेको रहेछ यो आलीमा सबै भटमासहरू। अझ चाहिँ यो खेत पनि सबै हरियाली भइसकेको छ। अब अलिक पछि चाहिँ अलिक अग्लो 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 भएर चाहिँ त्यो ठुलो हुन्छ भने अहिले चाहिँ यत्रोसम्म भएको छ। अब यत्रो यत्रो हुँदै चाहिँ हरियाली एकदम रमाइलो भएको छ, एकदम घाम लागेको छ। धरानमा चाहिँ एकदम घाम लागेको छ। पानी अलिअलि मात्रै छिटाउँछ मात्रै, ठुलो पानी आएको छैन। गर्मी पनि अत्याधिक छ, एकदम गर्मी छ। तलतिर भेग धारामा गएको छ। म चाहिँ ठ्याक्कै धरान 5 को ठिकाबारीमा बसिरहेको छु यहाँनिर। अब म चाहिँ अब उता घरतिर फर्किन्छु एकछिनमा। यताको वरिपरिको तपाईँहरूलाई भिडियो पनि देखाउँछु। त्यो भटमास अस्ति सानो थियो भने त्यो भटमास कत्रो भयो, तपाईँहरूलाई पनि म देखाउँछु है त्यो भटमासहरू पनि। ल हेर्नुहोस् त धानबारी कस्तो मजाले धान हल्लिँदैछ, हावाले सही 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 हल्लिँदैछ। मैले रोपाइँ गरेको धान रोपाइँ गरेको देखाएको थिएँ नि, ऊ तलको खेतको रोपाइँ गरेको धान देखाएको मैले अस्ति नै। यहाँ माथितिर चाहिँ पुरा लट्टे छरिरहेको छ यो तरकारी यहाँनिर चाहिँ यहाँ। ल हेर्नुहोस्, मैले अस्ति नै देखाएको भटमासहरू, गएको भिडियोमा देखाएको यो भटमासहरू अहिले यत्रो भइसक्यो, 3 पाते 4 पाते 5 पातेसम्म भइसक्यो। ल हेर्नुहोस् त, यत्रो भइसक्यो यो भटमासहरू। यो खेतको चाहिँ आली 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 सबैतिर छ, तलसम्म छ, पुरै छ। यो जतिसम्म खेत छ आलीहरू छ सबै ठाउँमा चाहिँ छ त्यसरी। ओ माथितिर भित्तातिर नि हेर्नु त, अस्ति नै थिएन नि। हेर्नुहोस् त कति छ हौ सबै। अनि सयपत्री फुल पनि छ। धरानको आजको मौसम हेर्नुहोस् त है, साउन महिनामा पनि कस्तो उग्रेको छ है, कार्तिकमा जस्तै देखिन्छ है। यो सेउती खोला हेर्नुहोस् त है, पुरै सुक्न लागिसक्यो, सानो भइसक्यो पानी पर्न छोडेर। अस्ति अस्ति यहाँको धमिलो न धमिलो वारी र पारी तर्न नसक्ने सेउती खोला थियो भने अहिले हेर्नुहोस् त है, पुरै यस्तो भइसक्यो। पुरा माथिको पाहाडहरू हेर्नु त हरियो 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 पुरै देखिरहेको छ, पुरै देखेको छ। हेर्नुहोस् त माथि यता नाम्चीदेखि लिएर भेटादेखि लिएर विष्णु पादुकाको माथिल्लो भेगसम्म हेर्नुहोस् त पुरै हरियाली। त्यहाँ माथिको कुहिरोहरू मजाले देखिरहेको छ। ओ पर हेर्नुहोस्, पानीमा मान्छेहरू नुहाइ धुवाइ गर्ने, नुहाउने, गर्मी छ धेरै, त्यही भएर चाहिँ हेर्नु त ओ कति धेरै नुहाइ धुवाइ गर्दैछ मान्छेहरू। खोलामा खेल्दैछ, कोही ढुङ्गा टिप्ने, कोही पानी खेल्ने, कोही पौडी खेल्ने गर्दैछ। हेर्नुहोस् त बिहान हेर्नु त धरानकै एक नजर भर्खर घाम झुल्किरहेको छ। राति अलिअलि पानी आयो, नभए पानी आएन। 10-11 दिन भइसक्यो साउन लागेदेखि पानी नआएको। राति एकछिन पानी आयो, त्यति न धरानमा अत्यधिक गर्मी बढेको छ। चाहिँ माथि बुद्ध चोकसम्म मर्निङ वाक गरेर फर्कँदै गरेको। अहिले चाहिँ 6:30 हुन लागिसक्यो। घाम यसरी लागिरहेको छ, गर्मी सुरु भइसकेको छ। त्यही गर्मी भएको छ भने यो सडकको छेउछेउतिर राखेको यो सल्लाह, धुपी सल्लाह कि के सल्लाह हो यो, राम्रो देखिँदैछ। ओ पर चाहिँ मेरो छाया देखिँदैछ, म हिँड्दै गरेको छाया देखिँदैछ। म चाहिँ तल आदर्श चोकनिर पुग्न लागिसकेँ। ए मधेसदेखि दुध ल्याइसकेको छ मोटर बाइकमा, तल भरोलतिरदेखि काला बन्जारतिरदेखि चाहिँ ल्याइसक्यो दुध धरान बजारमा ठेक्कामा बेच्नको लागि ल्याइसक्यो। तल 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 तलबाट वाक गरेर आउनु हुँदैछ। हो सर, वाक गरेर बिहानको घाम मलिनो घाम कस्तो देख्दैछ। सब मान्छे आफ्नो कामतिर लाग्दैछ, कोही साइकल चढेर, कोही सानो झोला बोकेर सब आफ्नो काममा हिँडेको। 7 बजीदेखि काम ड्युटीमा कोही मान्छेहरू हिँडेको, कोही स्कुल हिँडेको, कोही बजार, कोही मर्निङ वाक गरेर फर्किँदै गरेको। यो धरानमा कुर्ले ढुकुरहरू चाहिँ कति धेरै हुन्छ, जताततै जताततै कुर्ले ढुकुर कुर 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 गरेर राखेको सुन्छु म। एउटा दुधवाला हो तल रहेछ, त्यहाँ दुध दिएर फर्केर उँभो लाग्दैछन्। त्यो चाहिँ यता माथिल्लो बिच गोपातिर जाँदैछ। ए यहाँ पनि दिने रहेछ दुध। ए मधेसमा चाहिँ अब भैँसी गाईहरू धेरै पाल्छ, अनि यसरी ठेक्कामा लिएर टक्क दुध दिन्छ। त्यो दुध लाउने तरिका त यस्तो रहेछ, क्या दामी रहेछ हौ। त्यहाँ झोला झुन्डाएको रहेछ, ट्याक्क पारेर चाहिँ झोलादेखि च्याट्ट माथि चाहिँ लाने रहेछ दुध। ओ झोला झुन्डेको छ नि, त्यहाँ झोलामा ट्याक्क दुध लगाइदियो, त्यहाँदेखि तानेर माथि लाने रहेछ। त्यस्तो रहेछ है तरिका त साह्रै गजबको रहेछ, माथिल्लो तलमा दुध लाउने। यो सडकको किनारातिर चाहिँ यसरी रुख बिरुवाहरू लगायो भने राम्रो देखिन्छ, हरियाली देखिन्छ। यस्तो चाहिँ हुनुपर्छ क्या सडकको छेउछाउ। ल हेर्नुहोस्, यो सडकको माथिल्लोपट्टि चाहिँ हात्तीबार प्रजातिको फुलहरू छ। तपाईँहरूलाई मैले अस्ति नै भिडियोमा पनि देखाएको थिएँ नि। ए यस्तो छ हात्तीबार प्रजातिको, यति ठुलो ठुलो भएरै दाना पनि लागेको छ यहाँ। हेर्नु त है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटामा रहेछ है यसरी। ए ल हेर्नु, दाना लागेको यसरी लागेको छ हात्तीबारको। अनि यता तल गुदुली फुटबल खेल्ने चौरमा चाहिँ केटाकेटीहरू खेल्दैछन् बिहानको फुटबल खेल्न। ओहो कोइलीचरी कोइलीचरी, यो कोइलीचरीले सर्प खाँदो रहेछ, सर्पलाई खाँदो रहेछ है यो कोइलीचरीले चाहिँ। ठुलो ठुलो गोमन साँपहरूलाई पनि खान्छ कोइलीचरीले। भुङ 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 गर्दै कुकुर भुक्दैछ, भुङ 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 गर्दै, भुङ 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 गर्दै कुकुर भुक्दैछ। म चाहिँ तल सिमी चोकनिर आइपुग्नु लागिसकेँ। ठ्याक्क सिमी चोकनिर आइपुग्यो, खुट्टा उचाली उचाली एक्सर्साइज गर्दैछ। ए यता पनि कुकुरले ढुकुरे ढुकुर कराउँछ यता पनि। कत्रो ठुलो कुकुर रहेछ, भुङ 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 गर्दैछ। धरानमा यसरी राँगा भैँसी पाल्नेहरू थुप्रै छ। यहाँ पनि यसै, यहाँनिर पनि चर्दैछ राँगै यहाँनिर। ए उति देख्नु त है, ए यहाँ पनि राँगा पालेको छ। धरान सत्तातिर चाहिँ धेरै राँगै राँगा राँगै राँगा पाल्छ, बाख्रा पनि पाल्छ। जङ्गल नजिक भएको कारणले चाहिँ होला, चरन नजिक हुन भएको हुनाले पालेको होला। घाम पनि मधुरो भयो, कुहिरो लागेर पूर्वतिर। यहाँनिर हेर्नुहोस् यो सिउडीको रुख, यो नरिवलको छेउमा।
ल यतापट्टि चाहिँ मकैबारी मान्छेहरूकै, ए मकैबारी धरानमै साउनमा मकै हेर्नुहोस् पाक्न पाक्न लागेको छ मकै। ठ्याक्क म चाहिँ सिमीचोक आइपुगिसकेँ। यहाँनिर गाई पनि पालेको छ, दुईवटा गाई, यहाँनिर दुईवटा गाई पालेको छ यहाँनिर। ठ्याक्क म सिमीचोक आइपुगिसकेँ। अब सिमीचोक यहाँ पर उता चाहिँ रेलवे चोक जान्छ भने उता चाहिँ इन्द्रेणी मार्गतिर जान्छ, उँधो तल वन समुदायतिर पनि जान्छ, वन समितितिर भने। अब चाहिँ बाख्रा फर्काउने बेला भइसक्छ। चार कोसे झाडी जङ्गलबाट चाहिँ बाख्रा फर्काउनु हुँदैछ। अस्ति नै मैले उहाँहरूसँग नै बिहान चराउनु लगेको थिएँ नि, उहाँहरूसँग गएको थिएँ नि, अनि आज पनि भेटेँ। उहाँहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ 4 बजिसक्यो, यसरी फर्किँदै हुन्छ बाख्रा लिएर। खोइ त आज बस्ने दाइ, खोइ त आज?
भिडियो बनाउनु छोड्नु भएको छैन अझै।
ए कहाँ छोडेको छैन नि,
ए नि ल ल।
सबैजनाले घाँस फुलेर आउनु हुँदो रहेछ है।
हामी त घाँस दाउरा
अनि बस्ने दाजुको सट्टामा को हो त आज?
आज म हो।
ए ठ्याक्क 4 बजे पछाडि ल्याउनु हुँदो रहेछ है।
हो, 4 बजी पछाडि ल्याउँछौँ, दाउरा ल्याउँछौँ, घाँस ल्याउँछौँ,
ए सधैँ दाउरा घाँस सधैँ ल्याउनुहुन्छ?
सधैँ ल्याउँछौँ।
ए यो घरमा रहेको बाख्राहरूको लागि कि?
घरमा रहेको पनि बिहान यिनीहरूलाई खुवाएर पनि ल्याउँछौँ।
ए हो हो, म त्यतैबाट घुरेँ, तपाईँहरू कता गइहाल्नु भएको रहेछ? उँधो लानुभयो क्यार है? त्यही बाटो घुरेँ नि म त, अन्त बाटो चिनेको थिइनँ मैले, त्यही बाटो घुरेँ म। आधी घन्टा पछाडि घुरेँ होला, तपाईँहरू कता गइहाल्नु भएछ? तल्लो तल्लो छेउतिर जानुभयो क्यार? अस्ति नै उहाँहरूसँगै म चाहिँ गएको, अनि म चाहिँ फर्किहालेँ। उहाँहरू चाहिँ दिनभरि चराएर बेलुका फर्काउनु भएछ। अनि आज नि यसो घुम्न आउँदाखेरि भेटाइहालेँ उहाँहरूलाई मैले चाहिँ। यसरी दिनभरि 10 बजेदेखि लगेर 4 बजेसम्म 5 बजे घर पुऱ्याउनुहुन्छ। आज एकजना बढी हुनुहुँदो रहेछ क्यार है?
हजुर, एकजना थपिएको छ।
ए नयाँ, उहाँले पनि बाख्रा ल्याउनु भएको छ।
अस्तिको जति नै हो हुन त।
मान्छे चाहिँ बढी हो, 5 जना 6 जना छ त आज।
चारजना छन्।
ए साइली भनेको म बहिनी। ए
उहाँले भिडियो गर्नुभएको छैन होला, साइली भिडियो गर।
अँ साइली बहिनीको पनि भिडियो आउने भयो अब।
हाम्रो बुवाको खाली त्यो कहीँ छुटेछ क्या त्यो गाडीमा।
दिनभर देखिनँ मैले।
त्यसले पनि यादै भएन। आउँछ अब त रात पऱ्यो।
बाख्रा त पुरा अगाएर पुटुक्क भएर आउँदो रहेछ।
दिनभरि चराएर नि पुटुक्क भएन, फुलको सेलामा आएर भइगयो।
ल हेर्नुहोस्, यसरी बाख्राहरू अगाएर आउँछ है। ल हेर्नुहोस्, हिँड बाख्रा, हिँड हिँड हिँड, ल बाख्रा हो। ल ल ल ल ल ल ग्याममै भिजिहाल्यो है। ल हेर्नु है, बाख्रा यसरी आउँछ। यहाँ चाहिँ खेत्रु पनि धमाधम रहेछ, पुरा धमाधम रहेछ खेत्रु पनि। माथिदेखि झार्नु भएको हो क्या र? Nabin Kirat and family YouTube च्यानलमा हेर्नु न, नवीन किराँत युट्युब च्यानल। हजुर हस्, हुन्छ हुन्छ। भरे आउँदैन, भोलितिर आउँछ, भरे त आउँदैन।
ल हेर्नुहोस् बाख्रा यसरी ल्याउनुहुन्छ है, मजाले चर्दैछ बाख्राहरू। ल हेर्नुहोस्, ए बाख्रा लाइन लागेर घर जाँदैछ बाख्राहरू। हेर्नु त है। ए धान रोप्ने काम पनि धमाधम यता भइरहेको छ यो सर्दु खोलाको छेउपट्टि। ए माथिदेखि रोप्दै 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 झारेर यहाँ आज चाहिँ यो भेगतिर चाहिँ सक्ने रहेछ। बाख्राहरू माथि पुगिसक्यो बाख्राहरू। फेरि सर्दु खोलामा चाहिँ गाडी कुद्दैछ, पानी SIM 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 पनि आयो।
ल
आरामै हुनुहुन्छ
आरामै छु भाइ। के हुनु, कति भोक लागेको छ, कति तिर्खा लागिरहेछ, बलेको छ गएर नुहाइहाल्न पाएँ, हात खुट्टा धोइहाल्न पाएँ।
है? हो हो हो, कतिखेर घर पुग्नु हुनु भएको छ है?
भइरहेछ नि, थाप्लो परिरहेछ भारीले।
हो ठिक भन्नुभयो। ए जङ्गलभित्र चराउनु भन्दा पनि यो फर्काएर ल्याउँदा चाहिँ रमाइलो हुने रहेछ है। जङ्गलभित्र त बाख्रै देखिँदैन रहेछ।
अहिले अस्ति रोपार्ला नि अब भाइरल भएर लान्छ र भनेको थियो, बाख्रा हेर्दा पनि लान्छ र गोठालो बनाएर।
अस्ति खेतमा पनि तपाईँ हुनुहुन्थ्यो कहाँ?
के त
यहाँ पल्लोमा होइन, यो परको ठुलोमा?
यो बाटो छैन।
त्यो लगाएको छुइनँ, भिडियो लगाएको छुइनँ, अब लाउँछु म।
हाम्रो गाउँमा नम्बर लगेको छ अरे, त्यहाँ हामी चाहिँ यसो हेरौँ भनेदेखि हेर्न पाइन्छ होला नि त होइन?
पाइन्छ युट्युबमा हेर्नु न, खोज्नु। भोलि पर्सि तपाईँहरूलाई नै सम्झना हुन्छ यो। पानी चाहिँ सिम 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 आइरहेको छ अहिले।
खै हुन्छ सोध्नु जाना
चोट लाग्यो नि त, हजुर चोट लाग्यो नि त।
केलाई चोट लागेको?
ए बोकालाई के अरे खाइदियो नि यहाँनिर,
ए बोका नि अहिले टोकिदिएछ क्या।
केले? स्यालले?
त्यो स्यालले त होला नि,
स्यालले त होला नि, उता कानको मुनि हेर्नु नि खुन आइरहेको यो सेतो एउटा त्यो कानको फेदैनिर दाँत गाडेको थियो, एउटा मात्रै दाँत गाडेको छ फेरि।
ए लु होला, स्यालले नै होला त्यसो भए। ए
भेटेन होला नि, कुद्यो होला बिचरा, अलिक सानै थियो होला नि स्याल।
स्यालले त दुई तिनवटा दाँत गाड्नुपर्ने खुन,
त्यही त, घाँटीमै च्याप्प पार्नुपर्ने हो।
त्यो कानको जर्नी पक्रिन्छ पक्रिन्छ,
ए च्याप्पै है,
लडाएपछि मात्रै अनि घाँटीमा
घाँटीमा गएको छ।
यो चाहिँ अलिक ठुलो भयो कि त्यही भएर अलिक
मार्नुको लागि चाहिँ घाँटीमा
अलि सकेन है क्या हो,
सकेन, अलिक सानो भए त मारिहाल्यो नि।
मारिहालेको हो।
त्यो सानै छोड्न नहुने भयो बाख्रा त।
पछि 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 हिँड्ने बेला भयो।
पछि पछि नै हिँडेको छौँ, कराई पनि राखेको, खै कसरी यो अलिक सुलसुले पनि छ कि, सुलसुल एक्लै अगाडि अगाडि हिँड्छ,
हुलसँग नहिँडेर
अगाडि अगाडि मिठो मिठो खाना कुद्छ, अनि त्यहाँबाट
चकचके गाई बाघले खायो भनेको यही हो है।
फन्दामा परिहाल्छ। अर्को एउटा छ फेरि मेरो त्यो गोर्लीको छोरो त्यस्तै छ सुलसुले, त्यसलाई पनि कुन दिन पछार्छ।
हो काबु हुन्छ नि।
त्यो धेर अगाडि अगाडि कुद्ने जेर छोडेर कुद्यो भने पनि एक्लो भएको हुन्छ, पक्रिहाल्छ क्या।
हो एक्लो हुन्छ अनि।
अनि जेर पनि हुँदैन, अनि जेर पनि तर्सिँदैन, अनि तर्सेको पनि छैन बाख्रा भनौँ
हो
वास्तै हुँदैन, भरेमा पक्रिसकेको।
हो
यता पनि गाडेको छ नि, दाँत यतापट्टि पनि गाडेको छ।
हजुर खै एकपट्टि एउटा मात्रै खुन थियो, अघि हेर्दा त एकपट्टि मात्रै दाँत गाडेको थियो, अहिले फेरि खुन आयो भने
यो बाटो आफै खोज्दै हिँड्दो रहेछ है बाख्राहरूले।
अघि त एकपट्टि मात्रै दाँत गाडेको थियो।
हामीलाई त यसरी कोट्याइ कोट्याइ हेर्दा चाहिँ फोन आयो।
रातो रातो चाहिँ बेसी
आज लहरा लोरी खान पाइ।
त्यत्तिकै हुनुभयो दिदी?
खुत्रुको भए म त गइसक्यो।
घर कतिखेर पुग्नु भइसक्यो? सधैँ यसरी आइराख्ने मान्छेलाई एक दिन घरमा बस्दा त कति अप्ठ्यारो लाग्छ होला घरमा, कतिखेर दिन जाला जस्तो लाग्छ होला।
सकसक हुन्छ, कता जाउँ के गरौँ।
के जाउँ हुन्छ।
हजुर
त्यो सानो चोक्टामा त्यहाँ पो त, त्यो भित्र पो त, वारीपट्टि पो त। त्यो साथको हाँगा झरेको थिएन अस्ति, त्यो पन्सायौँ नि हामीले त्यसकै त्यही सानो टापुभित्र पो त। अनि तलतिरबाट यसो बाख्रा फर्काउँ भनेर जान्छु त पछाडि पर लडिरहेछ, जिब्रो टोकिरहेछ। म त बोका।
बाख्रा है?
अनि म त भने के भएर बिमारी भएर पो भएछ भने जिब्रो पनि टोकिरहेछ, अनि शून्य छ जिब्रो कि क्या भनेर मुमालाई बोलाएर पो हेर्छु त जिब्रो मुख च्यातेर हेर्दा मुखभित्र खुन जमिरहेछ।
ए
अनि पो यतातिर यसो सुमसुमाएर हेर्दा खुनै खुन आइरहेछ।
हिँड न है केटाकेटी हो।
अगाडिको फटाफट हिँड्दै पो के सुन्छ बोरालाई।
बाहिर भेडा बाख्रा पाएर
लिएर
अब बाख्रामा छोडेको थाहा छैन, हिँड न कता कति ल।
होइन
सेतो बाख्रा पनि छैन अङ्कल, मेरो सेतो बाख्रा पनि छैन त नि।
कुन सेतो
गिलासको घन्टी।
यो होइन, यहाँ बारमा होइन, बोकाहरू छन्। अनि कता गयो त फेरि? अनि बाख्रा सबै ननिकालिकन क्या लिएर हिँडेको त?
उतै छोडियो क्या हो त जङ्गलमा?
हजुर जङ्गलतिर छोडिए।
खोइ त्यो बाख्रा छैन त नि।
रतौली त छ त अनि।
रतौली त छ, हाम्रो चाहिँ छैन। त्यो खोइ सेतो बाख्रा फेरि त्यसले खाइदिन्छ होला त्यसलाई पनि।
होला नि, अब खोज्नु जानुपर्ने बेला भयो।
ए मर्न अलक्षिने हो अहिले,
पल्लोबाट आउँछ अब त, कालीहरू आएको छ नि, सबै बसिरहेको छ।
हिँड्न अहिले भर्खर हिँड्छु।
यहाँ यत्रो माथि बाख्रा तल याक
म चाहिँ अस्ति नै यही दाजुहरूसँग बाख्रा लगेर तल गएको थिएँ नि, दाजुहरूको बाख्रा सँगसँगै। आज चाहिँ 4-5 दिन पछाडि चाहिँ यही बाटो हिँड्दाखेरि चाहिँ जङ्गलदेखि फर्काएर ल्याउँदै हुँदो रहेछ। अनि उहाँहरूसँग चाहिँ म चाहिँ उहाँहरूको बाख्राहरूसँगै उहाँहरूसँगै गफ गर्दै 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 माथि फोकल्यान्ड टापु जान्छु। अनि उहाँ चाहिँ फोकल्यान्ड टापुतिर उहाँ चाहिँ घरतिर जानुहुन्छ। उहाँहरू चाहिँ जङ्गलभित्रबाट चाहिँ बाख्रा चराएर निकालेर ल्याउनु भएको। 10 बजे लानुहुन्छ अनि 4 बजे फर्काएर 5 बजे ठ्याक्कै घर पुऱ्याउनु छ। अहिले ऊ माथि पुऱ्याइसक्नुभयो। है अहिले चाहिँ यता सर्दु खोला यता माथितिरतिर कत्रो ठुलो पानी परेको थियो, यता चाहिँ अहिले छिटाइराखेको थियो, अहिले त्यो पनि छिटाउनु छोडिसक्यो। बाख्राहरू यसरी हाम फाल्दै हाम फाल्दै जाँदो रहेछ। हिँड बाख्रा हिँड, घर हिँड बाख्रा हिँड। अझै घामै लाग्नु छोडिसक्यो, अँधेरो भइसक्यो। बाख्राहरू चाहिँ लाइन लगाएर जाँदैछ। कोही बाख्रा चाहिँ माथि पुगिसक्यो, फोकल्यान्ड टापु नै पुग्नु लागिसक्यो, फोकल्यान्ड चोक। ओ पर अस्तिको गाई गोरु हेर्नु दाइ चाहिँ यहाँ बसिरहेको रहेछ।
त्यहाँनिर घन्टी बज्दैछ बाख्राको ढ्याङ घड्याङ। ओ दाजु के छ हालखबर? घर फिराउनु लाग्नुभयो? ए अँ तल त्यो कुम्बेल त्यो पानी निकाल्नेसम्म पुगेर आएँ। ओ परक भाइहरूले यता देखाइदिनु भन्नुभयो देखाइदिँदैछु।
तलै पो अगाडि झन् फुकाउँ भनेर अगाडि आएर विचार गर्नु याद गर्नु बाख्रा कुन कुन आयो आएन।
एन्ड फ्यामिली, फ्यामिली ल हस्। दिदी र दाइ चाहिँ गलेर आराम गरिराख्नु भएको छ है मजाले।
ए ढक्ने मामा, त्यो ढकेपछि त खतम हुन्छ। आज हाम्रो
अहिले चाहिँ 5 बज्न लागिसक्यो, अँधेरो भइसक्यो, घाम पनि डुब्न डुब्न लागिसक्यो।
7-8 किलोको
अनि हाम्रो बाख्रा पालक दाजुहरू चाहिँ अगाडि पछाडि अगाडि पछाडि गर्दै हिँड्दै हुन्छ। म चाहिँ अब माथि फोकल्यानको टापु छेउसम्म चाहिँ ल हससम्म चाहिँ सँगै जान्छु। त्यहाँदेखि उहाँहरूले चाहिँ यो बाख्राहरू चाहिँ घर लगेर जानुहुन्छ र फेरि भोलि बिहान 10 बजे चाहिँ फुकाएर लिएर फेरि यही चारकोसे झाडी जङ्गल चाहिँ चराउन लानुहुन्छ। अनि धरानको 17 नम्बरको तल्लो भेगतिर चाहिँ धेरै यसरी गाई गोरु पालन अनि बाख्रा पालन गर्ने मानिसहरू चाहिँ धेरै छन् यो तल्लो भेगमा। यो यति दाजुहरू मात्रै त अन्त अन्ततिर लाने बाख्रा चराउने मानिसहरू पनि थुप्रै हुन्छ भने यो भेगतिर चाहिँ उहाँहरूले चाहिँ लानुहुन्छ। 80-90वटा बाख्राहरू रहेछ जम्मा गरेर 4 घरको। माथि अब हाइवे रोड आउँछ, त्यो हाइवे रोडदेखि चाहिँ उहाँहरू चाहिँ उभै लाग्नुहुन्छ। म चाहिँ उता रेलवे चोकतिर लाग्छु। ठ्याक्क हाइवे लिएर आइपुग्यो। माथि काठमाडौँदेखि आएको एउटा हाइस पनि रहेछ। माथि पुगिसक्यो बाख्राहरू। अब त्यता चाहिँ फोकल्यान्ड टापु चोकतिर जान्छ, त्यहाँदेखि बाख्राहरू। आधी बाख्रा चाहिँ तलै छ भने आधी बाख्रा चाहिँ अब यो रोड छोडेर चाहिँ माथिल्लोपट्टितिर जाँदैछ बाख्राहरू। उता चाहिँ रेलवे चोकतिर जान्छ बाटो चाहिँ। सबै बाख्राहरू आफ्नो आफ्नो घरतिर लागे। अब चाहिँ घरको धनी बाख्राको धनीको घर चाहिँ अब नजिक नजिक आइपुगिसक्यो। अब बाख्राहरू सबै लाग्यो यतै। ओ माथि पुगिसकेछ, फोकल्यान्ड चोकतिर गइसक्यो बाख्राहरू। अब भोलि चाहिँ यही बाटो यो बाख्राहरू चाहिँ फर्केर आउँछ। सरी जाँदैछ। अब घर त नजिकै आइपुग्यो होइन दिदी?
आइपुग्यो भाइ, अलिक चोकदेखि मास्तिर पर्छ नि।
नजिकै यिनीहरू चोकदेखि मासतिर। अब भोलि फेरि ल्याउनुहुन्छ है 10 बजे।
आउँछु नि, ऊ त्यो मन्दिर जस्तो देखिन्छ नि, हो त्यसको अगाडि।
हजुर हजुर हजुर। ए त्यसको अगाडि है। ए ल दिदी, ल ल हस्, ल ल हस्।
ल ल ल भाइ, हवस्।
भट्टाभट बाख्राहरू आइसके। ल ए ल आइसके बाख्राहरू। अँ त घर आइपुग्यो नि है दिदी?
आइपुग्यौ?
अब त अब गरेको अलिक घटिसक्यो होला है।
आइपुग्यो होला, निकै मन खुसी भयो।
अब मन धेरै खुसी भयो दिदी। अब भोलि ल्याउनुहुन्छ होइन? ल ल ल ल ल आइपुग्यो भने त दाइ।
अब घर आइपुग्यो। हजुर।
ल दाइहरूलाई धेरै धेरै धन्यवाद। ल ल ल दाइहरू चाहिँ अब बाख्रा चराएर पनि 10 बजेदेखि चराएको अहिले 4 बजी 5 बज्न लागिसक्यो, घर फर्काउन लागिसक्यो, घर पुग्न लागिसक्यो। ल साथीहरू, आजको यो भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँ ल भन्दै आजलाई चाहिँ बाई बाई। अब यो घरहरू च्याट्टै कटाएर चाहिँ उहाँहरूले चाहिँ घरतिर लानुहुन्छ। दैनिक उहाँहरूले चाहिँ 10 बजेदेखि 4 बजेसम्म चाहिँ चराउनुहुन्छ, त्यसपछि 5 बजे चाहिँ घर पुऱ्याउनुहुन्छ उहाँहरूले। ल बाई बाई फेरि पनि।